आमाहरूलाई चाहिँ मैले आमा सम्मान दिवस भनेर मैले एउटा दिवस मनाउनुपर्छ भनेर जुन उहाँले एउटा ठुलो विचार सोच्नुभयो, यो साँच्ची नै भनौँ भने यो विचार चाहिँ हामी आमाहरूले पनि कसैले पनि सोचेको थिएनौँ होला है। तर एउटा पुरुष भएर पनि आमाहरूको दुःख बुझेर जुन प्रकारले यसरी आमा सम्मान दिवस भनेर 10 अगस्तलाई उहाँले घोषणा गरिदिनु भयो।
सिक्किमको राजनीतिक इतिहासमा नै कसैले केही लेख्यो भने, राजनीतिमा सङ्घर्ष गर्ने आमाहरूको कथा लेख्यो भने, सफलताको कथा लेख्यो भने, आमाहरूको सुख सुविस्ता दुःख पीडाहरू लेख्यो भने चाहिँ यो दिन अनि यो आमा सम्मानमा समर्पित दिनको कुरा र यसको सर्जक को थियो, कसरी सोच्यो भन्ने कुराहरू नलेखिकन यो पुरा हुँदैन।
यति साह्रो माया गरेर यो समर्पित गरेर नारीहरूको सबै दुःख वेदना है कष्ट सबै कुराहरूलाई बुझेर चाहिँ आज यहाँनिर यो सबै कुरा सुविधा राखिदिनु भएको छ। अनि हामी सिक्किमेली आमाहरूलाई हामी यही भन्न चाहन्छौँ कि तपाईँहरू कुनै कुराको असुविधा यहाँ हुने छैन।
नमस्कार हजुर सम्पूर्णमा, विशेष तपाईँको यो मिठो प्रश्नको लागि धन्यवाद। र विशेष गरी जनउन्मुक्ति दिवस मनाउँदै आएको है, यो 8औं जनउन्मुक्ति दिवस हो। अनि सिक्किमे जनताले सिक्किम क्रान्तिकारी मोर्चा पार्टीको अध्यक्ष अथवा वर्तमान सरकारका सम्माननीय मुख्यमन्त्री महोदयलाई जनउन्मुक्ति दिवस भनेर जनताले माया गरेर दिएको नाम हो है। तर सम्माननीय मुख्यमन्त्री महोदयले एउटा आमाहरूले कस्तो प्रकारले जीवन जीविका आर्जन गरिराख्नु भएको छ, समाजलाई कसरी मार्गदर्शन दिइराख्नु भएको छ, अनि एउटा आमाको चाहिँ कति बेसी भूमिका हुन्छ है। उठेदेखि लिएर सुत्ने बेलासम्म आफ्नो घर चुला चौकादेखि लिएर एउटा समाजलाई नै कसरी निर्वाह गर्नुपर्ने भन्ने विषयमा आमाको अहम भूमिका हुन्छ भनेर सम्माननीय मुख्यमन्त्री महोदयले आमाको यति बेसी भूमिका छ र आमालाई चाहिँ हामीले एउटा आमा सम्मान दिवस भनेर जन उन्मुक्ति दिवसलाई नै अर्को नाम गरेर आमा सम्मान दिवस भनेर यसरी यो दिनलाई उहाँले आमाहरूलाई एउटा सम्मान दिनुभएको छ है। यसको निम्ति हामी सम्पूर्ण सिक्किमेली आमाहरूकोबाट धेरै धेरै धन्यवाद दिन चाहन्छौँ सम्माननीय मुख्यमन्त्री महोदयलाई, किनभने यो विश्वमै पहिलोपल्ट आमाहरूले, सिक्किमेली आमाहरूले यति ठुलो इज्जत पाएका छौँ है। खुसीले गदगद छौँ हामी, यति बेसी खुसी छौँ कि आज विश्वमै सिक्किमे नारी भन्दा हामीलाई गर्व लाग्छ, किनभने हामी एउटा सिक्किमको आमा भएर है। अनि आमालाई चाहिँ किन यसरी सम्मान दिइन्छ भन्ने विषयमा चाहिँ हेर्नुहोस्, अब मेरो पनि आमाले मलाई जुन प्रकारले मलाई मार्गदर्शन दिनुभयो, मलाई जुन प्रकारले सिकाउनु भयो, एउटा बालकलाई चाहिँ कसरी शिक्षा आर्जन गराउनु पर्ने, संस्कार कसरी सिकाउनु पर्ने, कसरी बोल्नु सिकाउनु पर्ने, हरेक हाम्रो बोली चाली उठाइ बसाइ हरेक रहन सहनमा जुन प्रकारले हामीलाई आमाहरूले जुन शिक्षा दिनुभयो है, हामीले हाम्रो नानीहरूलाई पनि हाम्रो आमाले दिएको शिक्षालाई नै शिक्षा सम्झेर हामीले आफ्नो छोराछोरीलाई पनि त्यही मार्गदर्शन दिइरहेका छौँ। अनि आमाको भूमिका साँच्ची नै अहम रहेछ र यो एउटा आमाले नै बुझ्नुपर्ने यो आमा सम्मान दिवस भनेर है। तर हामी गर्व गर्छौँ, हामीले यस्तो मुख्यमन्त्री पाएका छौँ जसले एउटा आमाको दुःखलाई बुझिदिने, आमाको विचारलाई बुझिदिने, आमाको सुख दुःख हरेकलाई समेटेर होइन, मैले चाहिँ सिक्किमेली आमाहरूको यति बेसी योगदान छ, आमाहरूलाई चाहिँ मैले आमा सम्मान दिवस भनेर मैले एउटा दिवस मनाउनुपर्छ भनेर जुन उहाँले एउटा ठुलो विचार सोच्नुभयो, यो साँच्ची नै भनौँ भने यो विचार चाहिँ हामी आमाहरूले पनि कसैले पनि सोचेको थिएनौँ होला है। तर एउटा पुरुष भएर पनि आमाहरूको दुःख बुझेर जुन प्रकारले यसरी आमा सम्मान दिवस भनेर 10 अगस्तलाई उहाँले घोषणा गरिदिनु भयो। अनि हामी सम्पूर्ण सिक्किमेली नारी शक्तिकोबाट, आमा दिदीबहिनीकोबाट सम्माननीय मुख्यमन्त्री महोदय अथवा सिक्किम क्रान्तिकारी मोर्चा पार्टीका अध्यक्ष श्रीमान प्रेमसिंह तामाङ गोलेज्यूलाई मुरी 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 धन्यवाद, हाम्रो हृदयबाट धन्यवाद टक्राउन चाहन्छौँ। धन्यवाद सर। एकदम
नमस्कार हजुरहरू सम्पूर्णलाई। विशेष गरेर आज हामी यहाँ जति पनि हामी आमाहरू छौँ, नारी शक्तिको तर्फबाट सिक्किम सरकारका सम्माननीय मुख्यमन्त्री महोदय लगायत हाम्रा सिक्किम क्रान्तिकारी मोर्चा पार्टीका अध्यक्ष महोदयलाई हामी यहाँबाट धेरै धेरै धन्यवाद पनि दिन चाहन्छौँ अनि अग्रिम बधाई अनि शुभकामना दिन चाहन्छौँ आमा सम्मान दिवसको निम्ति। विशेष गरेर आज उहाँले आमाहरूको निम्ति आमाहरूलाई सम्मान गरेर आजको यो हाम्रो 10 अगस्त उहाँ उन्मुक्ति भएर उहाँ जेलबाट रिहा भएर आउनुभएको दिन थियो।
तर आज यो दिनलाई चाहिँ उहाँले 10 अगस्तलाई आमा सम्मान दिवसको निम्ति उहाँले समर्पित गरिदिनु भएको छ। अनि उहाँलाई विशेष हामी धन्यवाद पनि दिन चाहन्छौँ। अनि विशेष गरेर आज यहाँ आमाहरूको निम्ति यति साह्रो उहाँले यहाँनिर सुविधाहरू राखिदिनु भएको छ। अनि आमाहरूलाई धेरै अब योजनाहरूद्वारा पनि सम्मान गर्नुहुँदैछ त्यस दिन है, भोलि 10 अगस्तको दिन। अनि यहाँनिर सुविधाको निम्ति अहिले हामी यहाँ भिजिट गरेर आयौँ। यो सुविधाको निम्ति जति पनि अब सानो सानो नानीको आमाहरू हुनुहुन्छ, वृद्ध आमाहरू हुनुहुन्छ, अनि जति पनि अब यङ आमाहरू हुनुहुन्छ, सबैको लागि यहाँ सुविधाको निम्ति चेन्जिङ ड्रेसिङ रुमदेखि लिएर गएर तपाईँको मेकअपहरू गर्नेदेखि वासरुमहरूदेखि लिएर ब्रेस्ट फिडिङ आमा जति पनि हुनुहुन्छ उहाँहरूको ब्रेस्ट फिडिङ गर्ने रुमहरूदेखि जति पनि सानो नानी हुने आमाहरूको निम्ति उहाँले ती नानीहरूलाई सुत्ने खेल्नेदेखि लिएर सबै कुराको सुविधा आज यहाँनिर राखिदिनु भएको छ। अनि यङ छोरी चेली जति पनि अब यङहरूको लागि सेनिटरी न्यापकिनदेखि लिएर गएर सबै कुरा सामानहरू यहाँनिर उपलब्ध गराउनु भएको छ। यो चाहिँ आमाहरू नारीहरूप्रति है उहाँले यति साह्रो माया गरेर यो समर्पित गरेर नारीहरूको सबै दुःख वेदना है कष्ट सबै कुराहरूलाई बुझेर चाहिँ आज यहाँनिर यो सबै कुरा सुविधा राखिदिनु भएको छ। अनि हामी सिक्किमेली आमाहरूलाई हामी यही भन्न चाहन्छौँ कि तपाईँहरू कुनै कुराको असुविधा यहाँ हुने छैन। 10 अगस्त 2025 को दिन रम्फूको खेल मैदानमा आमाहरूको निम्ति धेरै धेरै कुराको सुविधादेखि आमा स्किम पाउने योजनाहरूदेखि लिएर धेरै धेरै कुराहरू यहाँनिर भोलिको दिनमा हुनेछ। अनि सबै सिक्किमेली आमाहरूलाई हामी यस रम्फूको खेल मैदानमा हार्दिक हार्दिक निमन्त्रणा गर्न चाहन्छौँ। अनि सम्माननीय मुख्यमन्त्री महोदयलाई हामी नारी आमाहरूकोबाट धेरै धेरै धन्यवाद दिन चाहन्छौँ।
मैले धेरै दिनदेखि अगाडिदेखि यो आमा राज्यको आमाहरूमा समर्पण गरिएको यो आमा सम्मान दिवसको बारेमा भन्दै आएको छु र आज धेरै आमाहरूले पनि यो कुरा आफ्नो संज्ञानमा लिइसक्नु भएको छ, उहाँहरूले जानिसक्नु भएको छ। र आज म एउटा कुरा भन्न चाहन्छु। मैले पहिला एउटा बुक पढेको थिएँ, सिमोन दी बोभोरको एउटा बुक, र अहिले मैले यहाँ उहाँहरू बोल्दै गर्दा त्यो सम्झेँ। उहाँले जहिले पनि नारीहरूको वकालत गर्नुहुन्छ। उहाँले एउटा सेकेन्ड सेक्स भन्ने किताब लेख्नु भएको थियो र उहाँहरूले वकालत गर्दा नारीवादी लेखकहरूले नारीहरूको बारेमा लेख्दाखेरि जहिले पनि लेख्नुहुन्छ कि अब नारीहरूलाई यो भयो त्यो भयो भनेर। तर एउटा यस्तो विचार जन्मेको छ संसारमा कि नारी स्वयंले त्यो जुन पीडा भोगेको छ कुनै पनि लेखकले त्यसलाई चाहिँ बयान गर्नु सक्दैन, लेख्नु सक्दैन भन्ने विचारहरू पनि त्यसमाथि तर्कहरू पनि आइरहेको छ। यस्तो एउटा सोच आएको बेला आज सिक्किमको संसारको यत्रो भारतको पनि 22औं राजा, यस्तो एउटा सिक्किमको पनि भारतको पनि एउटा सबभन्दा सानै भनौँ है, थर्ड स्मलेस्ट यो स्टेट हो। यहाँको मुख्यमन्त्रीले जुन लेखकहरूले भन्दै थियो कि नारीहरूको पीडा चाहिँ नारीहरूले नै लेख्नुपर्छ, अरूले लेख्दाखेरि चाहिँ त्यो सबै कुराहरू लेख्नु सक्दैन भन्नुहुन्थ्यो। तर आज जुन सम्माननीय मुख्यमन्त्री महोदयले आफ्नो राजनीतिक सङ्घर्षको एउटा कठिन उहाँले कारावासपछि आएर जुन एउटा के भन्छ उहाँको दिन थियो, त्यसलाई गरिब उन्मूलन भनिन्थ्यो, उन्मुक्ति दिवस भनेर मनाइन्थ्यो। त्यसलाई पनि आज सिक्किमे आमाहरूको सम्मानमा समर्पण गरेर आमा सम्मान दिवस भनेर नामाकरण गर्नुभएको छ। अनि यो केवल आमा सम्मान दिवस भनेर चाहिँ त्यति शब्दमा मात्रै समर्पण होइन, तर उहाँले बाई नोटिफिकेसन यो दिनलाई के भन्छ यो अङ्कित गरिदिनुको साथसाथै आर्थिक रूपले पनि आमाहरूलाई 32,000 भन्दा बेसी आमाहरूलाई चाहिँ यो आमा सम्मान योजना, आमा सशक्तिकरण योजनाको मार्फत 32,000 आमाहरूलाई 40,000 रुपियाँ चाहिँ यो योजना मार्फत दिनुहुँदैछ। अनि यो उहाँ 32,000 आमाहरूलाई भोलि यहाँ बोलाइन्छ। त्यसरी नै विभिन्न विभिन्न तह तबकामा बसेर समाजमा योगदान दिने आमाहरूलाई पनि भोलि सम्मान गरिने कार्यक्रम पनि छ। र यो सुन्दाखेरि एउटा साधारण कुरा छ, तर भविष्यमा यो हाम्रो सिक्किमे आमाहरूको सन्दर्भमा या सिक्किमे आमाहरूको राजनैतिक इतिहासमा या यो सिक्किमको राजनैतिक इतिहासमा नै कसैले केही लेख्यो भने, राजनीतिमा सङ्घर्ष गर्ने आमाहरूको कथा लेख्यो भने, सफलताको कथा लेख्यो भने, आमाहरूको सुख सुविस्ता, दुःख पीडाहरू लेख्यो भने चाहिँ यो दिन अनि यो आमा सम्मानमा समर्पित दिनको कुरा र यसको सर्जक को थियो, कसरी सोच्यो भन्ने कुराहरू नलेखिकन यो पुरा हुँदैन। भोलि मैले अस्ति पनि भन्दै थिएँ, यो कुनै कसैले भोलि अर्को सरकार आएर परिवर्तन गर्यो भने पनि यो बाई नोटिफिकेसन निस्केको कुरा भएकोले गर्दा त्यति बेला पनि हाम्रो समाजमा सचेत नागरिकहरू हुन्छ, इन्टेलेक्चुअलहरू हुन्छ, नारीमाथि सोच्ने कोही न कोही मान्छेहरू हुन्छ। त्यति बेला उनीहरूसँग यो तर्क गर्नुपर्ने हुन्छ र यो सजिलोसँग त्यो चुनौतीलाई सामना गर्नुपर्ने हुन्छ। र योले एउटा यो आफैमा पनि एउटा ऐतिहासिक दिन छ। नारीहरूले यत्रो हजारौँ वर्षदेखि सृष्टिदेखि जुन सङ्घर्ष गरेर एउटा ठुलो माइलस्टोन यो प्राप्त गरेको आमाहरूको सम्मानमा यो समर्पित दिन भएकोले गर्दा आज पनि म तपाईँहरूको माध्यमबाट हाम्रो पार्टीको नेता सिक्किमको सम्माननीय मुख्यमन्त्री महोदयलाई धन्यवाद दिन चाहन्छु र उहाँलाई म कृतज्ञता ज्ञापन गर्न चाहन्छु। हामी आमा नारीहरूको, खालि हामी एसकेएम पार्टीको मात्रै होइन, समग्र सिक्किमे आमाहरू, भुक्तभोगी आमाहरूको तर्फबाट पनि उहाँलाई म धन्यवाद दिन चाहन्छु र भोलिको दिनको लागि शुभकामना पनि दिन चाहन्छु। Thank you.